दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। सामान्य रूपमा हेर्दा सुकुम्बासीहरूका छाप्राहरू भत्काइए, प्रचार यही भइरहेको छ दर्शकवृन्द। बालेन नेतृत्वको सरकारले सुकुम्बासी बस्तीमा डोजर चलायो, सुकुम्बासीहरूलाई नाङ्गो आकाशमा बस्नुपर्ने बाध्यता बनायो, सुकुम्बासीहरूलाई बिल्लीबाठ बनायो, बिचल्लीमा पार्यो। यो जनविरोधी सरकार हो, यसले राज्य आतंकको सिर्जना गरेको छ। यस्ता खालका आरोपहरू प्रधानमन्त्री बालेन शाहमाथि लागिरहेका छन्। तर भत्किने क्रममा नौ तले दरबार भत्किरहेका छन्। 9 तलासम्मको दरबार दर्शकवृन्दहरूले हिजो देख्नुभयो होला, अनामनगरमा देख्दै डरलाग्दो दरबार भत्किने सूचीमा प्रचारित गरियो। त्यसमा बसेका तमाम संरचनाहरू, विभिन्न अफिसहरू, व्यापारिक कम्प्लेक्सहरू ती सबै त्यहाँबाट सर्ने क्रम सुरु भइरहेको थियो। त्यो सार्वजनिक जग्गा कब्जा गरेर बनेको दरबार रहेछ त्यो पनि। त्यो मात्र होइन, 4-5 तला घरहरू त सयौंको सङ्ख्यामा डोजर चलेर भत्किएका छन्। त्यसरी 4-5 तला घरहरू भत्किने क्रममा अनामनगर क्षेत्रतिर एक किसिमको आतङ्कै सृजना भयो। मेरो घर पनि भत्किन आउने हो कि भन्ने नम्बरी जग्गामा बनेका, आफ्ना निजी जग्गामा बनेका घरहरू, ती घरका धनीहरू आतङ्कित बने। उनीहरूले आफ्नो घरमा जग्गा धनी प्रमाण पूर्जाको फोटोकपी बनाएर यो मेरो निजी घर हो भन्दै सटरहरूमा अथवा गेटहरूमा त्यो जग्गा धनी प्रमाण पूर्जा टाँस्दै त्यो सन्देश प्रवाह गरिरहेको पनि देखियो। भनेपछि कहाँसम्मको व्यथिति भएको रहेछ त भन्ने कुराको यो दृष्टान्त हो दर्शकवृन्द। कति वर्षदेखिको यो व्यथिति हो, हामीले कल्पना पनि गर्न सकिने कुरा भएन कि यो। तर प्रधानमन्त्री बालेन शाहले यो सबै हिसाब किताब आफ्नो तरिकाले राखेका रहेछन् त। काठमाडौँ महानगरपालिकाको जिम्मेवारीमा काम गर्ने क्रममा मेयरको हैसियतमा रहँदा बालेन शाहले यो सबै लगत तथ्याङ्क सङ्कलन गरेका रहेछन् भन्ने कुरा उनको अहिलेको जो कार्यशैलीबाट स्पष्ट भइरहेको छ। अब यो व्यथितिको बीजारोपण कसले गर्यो भनेर हेर्ने हो भने तै चोर मै चोर भन्ने अवस्थामा छन् सबै। एकले अर्कालाई दोषारोपण गर्दै आए, तर सबै चोरै चोर नेताहरू देखिए। किनभने नेताहरूकै संरक्षणबाट नेताहरूकै पार्टीका कार्यकर्ताहरू 4-5 तला भवनहरू निर्माण गरेर सार्वजनिक जग्गामा हालीमुहाली गर्दै आएका रहेछन्, भाडामा लगाउँदै आएका रहेछन्, आफै बस्दै पनि आएका रहेछन्। यो गतिविधिलाई संरक्षण राजनीतिक दलका नेताहरूले गर्दै आए जो सत्तामा पुगेका थिए। सत्तामा पुगिसकेपछि कमसेकम कानुन सम्मत ढङ्गले सबै चल्नुपर्छ, संविधान सम्मत ढङ्गले सबै चल्नुपर्छ भन्ने सोचको आधारमा काम गरिदिएको भए यो परिस्थिति सिर्जना हुने थिएन। तर यो परिस्थिति सिर्जना हुनुमा सबैभन्दा बढी जिम्मेवार को त? अहिले बालेन शाहलाई दोषारोपण गरिएको छ, बालेन शाह अराजकतावादी भनिएको छ, तथा नाम आरोपहरू लगाइएको छ। प्रधानमन्त्रीको जिम्मेवारीमा आएर जब बालेन शाहले यो सबै जबरजस्ती हडपिएका सार्वजनिक जग्गाहरू मुक्त गराउने र सरकारकै स्वामित्वमा ल्याउने जो अभियान थालेका छन्, यसले गर्दा उनी आलोचित भइरहेका छन्। तर यो बीजारोपण कसले गरेको थियो हेर्नुपर्छ। विगत 37 वर्ष 38 वर्षदेखि यो देशको शासनमा को पुग्यो? नेपाली काङ्ग्रेस पुग्यो, नेकपा एमाले पुग्यो, नेकपा माओवादी केन्द्र पुग्यो, राष्ट्रिय प्रजातन्त्र पार्टी पुग्यो, सबै पुगे। त्योभन्दा अगाडिका 30 वर्ष पञ्चायती शासकहरूले खाए। पञ्चायती शासकहरूले पनि यही किसिमबाट सार्वजनिक जग्गा जमिनहरू वितरण गर्दै आएको र नजिक पहुँचवालाहरूका नाममा दर्ता समेत गराइएको, कतिपय दर्ता हुन बाँकी रहेको अहिले देखिएका छन्। ती सबै प्रधानमन्त्री बालेन नेतृत्वको सरकारले निशानामा बनाएको छ। चाहे जुनसुकै मातहतबाट होस्, महानगरपालिकाबाट भए पनि बालेन नेतृत्वको सरकार निर्माण भएपछि मात्रै यी कामहरू अगाडि बढिरहेका छन्। त्यसकारण स्थानीय तह अथवा प्रदेश संरचना जो सुकैलाई हामीहरूले यो भत्काउने अभियानको जिम्मेवार भनेर भने पनि, आरोपित गरे पनि अथवा उनीहरूलाई जस दिन खोजे पनि बालेन नेतृत्वको सरकार निर्माण भएपछि उसले जो 100 बुँदे प्रतिबद्धता सार्वजनिक गरेको थियो आफ्नो कार्यक्रमको रूपमा, त्यो 100 बुँदे कार्यक्रमले नै निर्दिष्ट गरेका कामहरू हुन् अहिले जे भइरहेका छन्। यसमा सबै कामहरू अहिले बालेन नेतृत्वको सरकारले जे जस्ता कामहरू अगाडि बढाइरहेको छ, यी कामहरूले यो देशका कम्युनिस्ट आवरणका नेताहरू असफल भए भन्ने कुरा प्रमाणित गरिराखेको देख्छु दर्शकवृन्द। मैले प्रचण्ड 10 वर्षे जनयुद्धबाट विकसित भएका नेता, 17,000 नेपाली जनताको रगतको पोखरीमा उभिएको नेता, के ल्याउनु भयो उहाँले परिवर्तन?
जो बोल्ने स्वतन्त्रता, सङ्गठन गर्ने स्वतन्त्रता त 46-47 को आन्दोलनले ल्याएको हो। त्यो स्वतन्त्रता मैले ल्याएको हुँ भनेर प्रचण्डजीले दाबी गर्नुको कुनै औचित्य छैन। 46-47 सालको आन्दोलनले दलीय पद्धति सुरु गरायो। दलीय पद्धति सुरु भइसकेपछि सञ्चार माध्यमहरूको चमत्कारिक ढङ्गले विकास भयो। ब्रोडसिटका अखबारहरू सुरु भए, रेडियोहरू सुरु भए, टेलिभिजनहरू सुरु भए, त्यसपछि नै भएका हुन्। पञ्चायती व्यवस्था छन्जेलसम्म निजी क्षेत्रमा ठुला साइजका अखबारहरू प्रकाशनमा आउन सकेका थिएनन्। तर त्यही 46-47 सालको परिवर्तनपछि राजालाई संवैधानिक दायरामा बाँधेपछि 2047 सालको संविधान निर्माण भइसकेपछिका परिवर्तनहरू हुन्। त्यो बेला लेखकीय स्वतन्त्रता थिएन र बोल्ने स्वतन्त्रता थिएन र प्रेस स्वतन्त्रता थिएन र सङ्गठन गर्ने स्वतन्त्रता थिएन र अनि 52 साल फागुन 1 गतेदेखि सुरु भएको जनयुद्धले के परिवर्तन ल्यायो? 10 वर्षसम्म सशस्त्र युद्ध गरेर 17,000 नेपाली जनताको रगत बगाएर प्रचण्डले के परिवर्तन ल्याउनु भयो? उहाँ भन्ने गर्नुहुन्छ धर्मनिरपेक्षता ल्याए, गणतन्त्र ल्याए, समानुपातिक निर्वाचन पद्धति ल्याए, समावेशिता ल्याए। के प्राप्ति गरे त नेपाली जनताले त्यसबाट? गणतन्त्रबाट के प्राप्ति गरे? एउटा राजा गयो, दर्जनौ राजाहरू स्थापित गर्ने काम गर्यो गणतन्त्रले। देखिएको कुरा हो। सार्वजनिक जग्गा हडपेर बस्ने ती राजनीतिक दलको मुकुन्डो लगाएका व्यक्तिहरू, नेताहरूको आवरणमा रहेका जति पनि अहिले देखिए, जसका 4-5 तलादेखि लिएर 9 तलासम्मका बिल्डिङहरू भत्किरहेका छन्, डोजर चलिरहेका छन्। यसले दलीय पद्धतिभित्र देखा परेको नेता तन्त्रको विकृति र विसङ्गति त उदाङ्ग भयो नि त। यसको जिम्मेवार को? प्रचण्डजी, केपी ओलीजी, शेरबहादुरजी, माधवजी जिम्मेवार हो कि होइन? सबैले आफ्नो तर्फबाट जिम्मेवारी बोध गर्नुपर्छ। अहिले जनताले 2/3 बहुमत दिएर बालन नेतृत्वको सरकार बनाएको छ राष्ट्रिय स्वतन्त्र पार्टीले। यो पार्टीलाई सहजीकरण गरेर अब हामी असफल भयौँ, तिमीले गर। युवाहरू आएका छन्, उनीहरूले केही गर्ने सोच बनाएका छन्। राष्ट्रिय सम्पत्ति कब्जा गरेर बसेकाहरूलाई त्यो राष्ट्रिय सम्पत्तिबाट वञ्चित गराउनु आवश्यक हो कि होइन? आफूहरूले गर्न सकिएन यो काम, बालेन नेतृत्वको सरकारले गर्दैछ। त्यसकारण यसलाई सहजीकरणको भूमिकामा हामीहरूले भूमिका निर्वाह गर्नुपर्छ। यो सोचको आधारमा नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, नेपाली काङ्ग्रेस, पुराना सिद्धान्तनिष्ठ बनिएका राजनीतिक दलका नेताहरू, तपाईँहरूको सिद्धान्त के हो? तपाईँहरूको सिद्धान्तले तपाईँहरूलाई के निर्देशन गर्यो? नेपाली जनताको जीवनस्तर माथि उठाउने तपाईँहरूको राजनीतिक सिद्धान्तले तपाईँहरूलाई निर्देशन गर्यो कि गरेन? नेपाल राष्ट्रको हितमा काम गर्ने तपाईँहरूको सिद्धान्तले तपाईँलाई निर्देशित गर्यो कि गरेन? तपाईँहरूले यति मात्र गर्न सकिदिएको भए आज तपाईँहरूलाई नेपाली मतदाताहरूले किनारा लगाउने थिए। नयाँ राजनीतिक शक्तिलाई रोजेर त्यो राजनीतिक शक्तिलाई निर्वाचनबाटै 2/3 बहुमत दिएर सत्तामा पुर्याउने थिए। यो त कल्पनै गर्न नसकिने कुरो हो। त्यसकारण यो परिस्थितिको सिर्जना किन भयो भन्ने कुराको लेखाजोखा गर्ने हो भने आफूहरूको गल्ती कमजोरी स्पष्ट रूपमा देख्न सकिन्छ। अहिले बालेन नेतृत्वको सरकारले विधिवत तरिकाले अहिले संसदीय पद्धति अनुसार कानुन बनाएर, विधेयक बनाएर, कानुन पास गरेर प्रतिनिधि सभाबाट पास गर्ने, त्यसपछि राष्ट्रिय सभामा लैजाने, राष्ट्रिय सभाबाट पास गर्ने, पास नभए फेरि प्रतिनिधि सभामा ल्याउने, यो तरिकाले गर्ने हो भने त्यस पार्टीले सरकार बनेकै दिन 100 बुँदे कार्यक्रम जो सार्वजनिक गरेको थियो त्यो कार्यक्रमलाई सम्बोधन गर्न सक्ला? असम्भव कुरा हो। त्यसले गर्दा उसले गरेको प्रतिबद्धता, उसले सार्वजनिक गरेको कार्यक्रम असफल तुल्याउनको निम्ति यदि दुस्साहस गरिएको हो भनेपछि बेग्लै कुरा हो। होइन भने फास्ट ट्र्याकबाट सरकारले अध्यादेश ल्याउन पाउने संवैधानिक प्रावधान छ। संवैधानिक प्रावधान हुँदा हुँदै त्यसलाई अवरोध गर्न किन खोज्ने? जो अभ्यास आफूहरूले हिजो गरियो, एमाले पनि गर्यो, माओवादी केन्द्रले पनि गर्यो, नेपाली काङ्ग्रेसले पनि गरेकै हो। अध्यादेशको अभ्यास कसले गरेन? कुन पार्टीको नेतृत्वको सरकार भएको बेलामा अध्यादेशको अभ्यास भएन? सबैले अभ्यास गर्नुभयो। अहिले बालेन नेतृत्वको सरकार बनेको बेलामा आफूले प्रतिबद्धता व्यक्त गरेका कामहरू जो सुशासनसँग सम्बन्ध राख्दछन् ती कामहरू फास्ट ट्र्याकबाट अगाडि बढाउनको निम्ति अध्यादेश जारी गरेर यदि ऊ अगाडि बढ्न खोज्छ भने उसलाई सहयोग किन नगर्ने, अवरोध किन गर्ने? राष्ट्रपतिलाई चारवटा दलहरू मिलेर सामूहिक प्रेस विज्ञप्ति सार्वजनिक गरेर दबाब सिर्जना गर्न किन खोज्ने? यो संविधान विपरीत काम भयो कि भएन? प्रचण्ड, शेरबहादुर अथवा गगन थापा भनौँ, अहिले नेपाली काङ्ग्रेसको सभापतिको हैसियतमा गगन थापाजी हुनुहुन्छ अहिले प्रचण्ड, गगन थापाजी, केपी ओलीजी र राजेन्द्र लिङ्गदेनजी, यी चारवटा राजनीतिक पार्टीका नेताहरूले गर्न के खोज्नु भएको? तपाईहरुले संविधानलाई कोल्याप्स गराउन खोज्नु भएको हो कि अथवा राष्ट्रपतिलाई राजा बनाउन खोज्नु भएको हो कि गर्न के खोजेको? आत्मसमीक्षा गर्नुहोस्। जे गर्न खोजिराख्नु भएको छ त्यो ठिक छैन। स्वयं राष्ट्रपतिले पनि आफ्नो भूमिका के हो भन्ने कुरा संविधानका धारा उपधाराहरू हेरेर बुझ्न सक्नुपर्छ। हिजो के के भएका थिए, मैले हिजो सुशीला कार्कीले पनि ल्याउनु भएको थियो यस्तै अध्यादेश, मैले फिर्ता पठाएँ भनेर। अहिले सुशीला कार्कीजीको प्रधानमन्त्री हैसियत र बालेन शाहको प्रधानमन्त्री हैसियत एउटै हो। सुशीला कार्कीजी स्वयं राष्ट्रपतिले नियुक्त गरेको एउटा अन्तरिम सरकार थियो, एउटा निर्वाचन मात्र सम्पन्न गर्ने अधिकार थियो उहाँलाई। उहाँले ल्याएको अध्यादेश फिर्ता गर्नुभयो, ठिक छ, कसले आपत्ति जनायो र त्यसमा कसैले आपत्ति जनाएको छैन। तर अहिले जनअनुमोदित सरकार हो, अहिलेको 2/3 बहुमत प्राप्त गरेको पार्टीले निर्माण गरेको सरकार हो यो। यो सरकारले 5 वर्षसम्म अनवरत रूपमा देशको काँचुली फेर्ने अधिकार पाएको छ। अहिले विगतकालमा सबै राजनीतिक दलका नेताहरूले जो अकर्मण्यतापूर्ण कार्यशैलीबाट देशलाई भत्ताभुङ्ग बनाउनु भएको छ, यो देशलाई सही ट्र्याकमा लैजानु पर्नेछ। सही ट्र्याकमा लैजानको लागि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भने झैँ पिलो निचरे झैँ हुनेछ, तपाईहरुलाई दुख्छ, अलिकति दुखाइ सहनु पर्ला, यति बुझिदिनु पर्यो नि त कमसेकम। केही पनि नगर्ने, आफूहरूले पनि नगर्ने, गर्न चाहनेलाई पनि गर्न नदिने, अवरोध गर्ने, यो तरिकाले यदि सिद्धान्तनिष्ठ भनिएका राजनीतिक पार्टीका नेताहरू अगाडि बढ्न खोज्नु हो भने तपाईहरुको गणतन्त्र पनि धराशायी हुन्छ, तपाईहरुको संविधान पनि धराशायी हुन्छ। अध्यादेशबाटै प्रधानमन्त्री बालेन शाहले सबै काम सम्पन्न गर्नुपर्ने परिस्थिति विकास भइरहेको छ। यो बाध्यता सिर्जना नगर्नुहोस्। संविधान सम्मत ढंगले म अगाडि बढ्छु भन्ने प्रतिबद्धता व्यक्त गर्दै 100 बुँदे कार्यक्रम जो सार्वजनिक गरिएको छ, त्यो 100 बुँदे कार्यक्रम सुशासनसँग जोडिएका बुँदाहरू छन् कि छैनन्? पहिले यस्तै कार्यक्रमका बुँदाहरू अरू पार्टीका नेताहरूले सार्वजनिक गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट विरोध भएको थियो अथवा स्वतन्त्र हैसियतमा हुनुहुन्थ्यो बालेन शाह त्यो बेला मेयरको रूपमा, उहाँले विरोध गर्नुभयो कुनै राजनीतिक पार्टीको कार्यक्रमलाई? गर्नु भएन नि त। त अहिले बालेन शाहले प्रधानमन्त्रीको हैसियतबाट मन्त्री परिषदको बैठक बसालेर अध्यादेश बनाएर अध्यादेश स्वीकृतिको लागि राष्ट्रपति कहाँ पठाइसकेपछि राष्ट्रपति महाराज अध्यादेशहरू स्वीकृत नगर्नुहोला भनेर बिन्ती पत्र किन चढाउने? तथापि बिन्ती पत्र जाँदा जाँदै पनि राष्ट्रपतिले 8वटा अध्यादेशहरू मध्येमा 6वटा अध्यादेशहरू स्वीकृत गरिसक्नुभयो। अब 2वटा अध्यादेशहरूमा उहाँले किन ढिला सुस्ती गरिराख्नु भएको छ? उहाँले आफूमाथि सङ्कट निम्त्याइराख्नु भएको छ यसबाट, किनभने उहाँका पनि गल्ती कमजोरीहरू धेरै छन्, जो गल्ती कमजोरीहरू एउटा राष्ट्राध्यक्षको हैसियतमा रहेको व्यक्तिले गर्न नहुने गल्ती कमजोरीहरू छन्। ती तमाम मैले भनिरहनु पर्दैन, सञ्चार माध्यमहरूमा व्यापक रूपमा चर्चा भइसकेका छन्। सम्पत्ति शुद्धिकरणकै सवालमा राष्ट्रपति रामचन्द्र पौडेललाई यदि अनुसन्धान गर्ने हो भने उहाँ पनि तानिनुहुन्छ, धेरै नेताहरू तानिँदै हुनुहुन्छ सम्पत्ति शुद्धिकरणको सवालमा। 2048 सालदेखि जिम्मेवारी निर्वाह गर्दै आएका राजनीतिक लगायत विभिन्न क्षेत्रमा काम गरेका व्यक्तिहरूलाई निशाना बनाइरहेको छ सरकारले अथवा सरकारले निर्माण गरेको आयोगले। सम्पत्ति शुद्धिकरण सम्बन्धी अध्यादेश त पारित पनि भइसक्यो, स्वीकृत पनि भइसक्यो राष्ट्रपतिबाट। त्यसलाई कार्यान्वयन प्रक्रियामा अगाडि बढाउँदै जाँदा 2048 सालदेखि यतातिर जिम्मेवारीमा बसेका भन्नासाथ अहिलेका राष्ट्रपति रामचन्द्र पौडेलजी, उहाँ स्थानीय विकास मन्त्री पनि बन्नुभयो, सभामुख पनि बन्नुभयो, राष्ट्रपति पनि बन्नुभयो, 17 पटकसम्म प्रधानमन्त्रीको निम्ति उम्मेदवार बन्नुभयो, तर पराजित हुँदै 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 गएर आखिर उहाँ पराजितै भएर थन्किनु भएको थियो। त्यसले गर्दा रामचन्द्र पौडेलजीको विगत राम्रो छैन र वर्तमान राष्ट्रपति भइसकेपछि पनि उहाँले उपचारको निम्ति भारत पुग्नुभयो र भारतमा पुगेर मैले मेरो उपचार खर्च निजी खर्चबाटै गर्ने हुँ भन्नुभयो, तर राज्य कोषबाट गम्रङ्ग 55 लाख रुपियाँ बुझेको घटना सार्वजनिक भयो। त्यसबाट सर्वाधिक आलोचित बन्नु पर्यो राष्ट्रपति रामचन्द्र पौडेल। त्यही विषयमा सम्पत्ति शुद्धिकरणको छानबिन आकर्षित हुन सक्छ राष्ट्रपतिका विरुद्ध। अरू तमाम वाम आवरणका नेताहरू लगायत प्रजातान्त्रिक आवरणका नेताहरू, सबै नेताहरू सम्पत्ति शुद्धिकरणको सवालमा छानबिनको दायरामा तानिने र सबै जेलतिर लस्कर लाग्नुपर्ने अवस्था विकसित भइरहेको छ।
यही कारणले नै उहाँहरूले अध्यादेशहरूलाई अवरोध गर्ने र अध्यादेशहरूलाई स्वीकृति नगर भनेर राष्ट्रपतिलाई जबरजस्तीपूर्वक दबाब सिर्जना गर्ने काम भइरहेको छ। यो नितान्त असंवैधानिक काम उहाँहरूले गरिराख्नु भएको छ। सबै राजनीतिक दलका नेताहरूले असंवैधानिक काम गरिरहँदा प्रधानमन्त्री बालेन शाहले मात्रै संविधान सम्मत चल्नुपर्ने बाध्यता हुन्छ र? हुँदैन नि। संविधान मिचेर अगाडि बढ्न खोज्ने राजनीतिक दलहरूको निम्ति जे पनि गर्न सकिन्छ अध्यादेशबाट। त्यसले गर्दा अहिले फास्ट्र्याकबाट गर्नुपर्ने कामहरूलाई प्रधानमन्त्री बालेन शाहले संविधान सम्मत ढङ्गले अध्यादेशहरू राष्ट्रपतिबाट स्वीकृत गराएर अगाडि बढ्छु भन्नु भनेको संविधानको पालना गरेरै अगाडि बढ्न खोजिएको दृष्टान्त हो यो। यसलाई कमसेकम राजनीतिक दलका नेताहरूले सहजीकरण गर्नुपर्ने अवस्था हो। अहिले जो घरहरू भत्किरहेका छन्, मैले अघि चर्चा गरेँ, यी घरहरू भत्किरहेको दृश्य देख्दाखेरि नरमाइलो लाग्छ। खर्च गरेर घरहरू बनाइएका छन्, नभत्किदिएको भए हुन्थ्यो, नभत्काइएको भए हुन्थ्यो लाग्छ। तर सार्वजनिक जग्गामा घरहरू बनाउने काम किन भयो? सार्वजनिक जग्गामा घरहरू बनाउनु हुँदैन, मापदण्ड मिचेर घरहरू बनाउनु हुँदैन। मापदण्ड मिचेर घरहरू बनाइयो भने कुनै पनि बेला भत्किन सक्छ। महानगरपालिकाले एउटा मापदण्ड निर्माण गरेको छ, त्यो मापदण्डको पालना घर निर्माण गर्ने बेलामा सबैले गर्नुपर्छ। यति चेतना त हुनुपर्छ। एउटा सामान्य प्राविधिक त्रुटि भएर नागरिकता पुनर्प्राप्तिको प्रक्रियामा नगएको कारणले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले के कति भोग्नु पर्यो दण्ड, हामीले छर्लङ्ग देखेका छौँ नि। नागरिकता प्रकरणमा रवि लामिछानेले पुनर्प्राप्तिको प्रक्रियामा मात्रै नगएको कारणले गर्दा निर्वाचित भएर आएको सांसद पद खारेज भयो सर्वोच्च अदालतबाट। त्यो पीडादायी घटना थियो कि थिएन? किन खुच्चिङ गरियो त्यति बेला? अहिले एउटा घर भत्किँदाखेरि 2-4 लाख रुपियाँ, 10-20 लाख रुपियाँको घर भत्किएको होला मानौ। सार्वजनिक जग्गामा बनेको घरमा जग्गाको मूल्य पक्कै पनि हुँदैन, त्यो सरकारी जग्गै हो भनेपछि त्यो घर निर्माणको मात्र मूल्य लाग्ने भनेको त्यो मूल्य जाँदाखेरि कतिको गयो। तर एउटा निर्वाचनमा प्रतिस्पर्धा गरेर आउँदाखेरि मतदाताहरूको परिश्रमको कुरा हेरौँ, निर्वाचनमा प्रचारको परिश्रमको कुरा हेरौँ, त्यो समयावधिको कुरा हेरौँ, उप प्रधानमन्त्रीको जिम्मेवारी सम्हालिरहेको आफ्नो व्यक्तित्वको कुरा हेरौँ, भ्रष्टाचारका विरुद्धमा जो आक्रामक तरिकाले आफ्ना अभियानहरू थालनी गर्न खोजिरहेका थिए रवि लामिछानेले, त्यो अभियानलाई अवरोध गर्ने प्रयास कहाँसम्म भयो, कस्तो खालको पूर्वाग्रह साधियो त्यति बेला? कारण के भयो त? एउटा सामान्य प्राविधिक त्रुटि, नागरिकता पुनर्प्राप्तिको प्रक्रियामा नगएको कारणले गर्दा जुन पुरानो नागरिकताबाट चुनावी प्रतिस्पर्धामा रवि लामिछाने जानुभएको थियो, त्यो नागरिकता खारेज गरियो र नयाँ लिनुपर्ने भयो। 5 मिनटमा सकियो त पुनर्प्राप्तिको काम, ठुलो कुरो त थिएन। त त्यो बेला रवि लामिछानेले भोगेको पीडा त्यो प्राविधिक त्रुटि थियो। अहिले यो सार्वजनिक जग्गामा निर्माण गरिएका घरहरू, मापदण्ड मिचेर निर्माण गरिएका घरहरू, यी के हुन्? प्राविधिक त्रुटि हुन् कि कस्ता खालका त्रुटिहरू हुन्? त्यही घरहरू भत्काउनु पर्ने परिस्थिति किन विकास भयो भन्ने कुरा गम्भीरतापूर्वक बुझ्नुपर्छ। हुकुमवासीहरूले गरेको ज्यादतीलाई रोक्नको निम्ति, उनीहरूलाई दण्ड दिनको निम्ति, उनीहरूबाट कब्जा गरिएका संरचनाहरू राज्यको कब्जामा लिनको लागि सरकारले जो अभियान थाल्यो, यो अभियान थाल्ने बेलामा अत्यन्त सीमित सङ्ख्यामा सुकुम्बासीहरू, एउटा किंवदन्ती छ, घुन पिसिएको, गहुँ पिस्ने बेलामा घुन पनि पिसिन्छ भन्ने किंवदन्ती छ। त्यही किंवदन्ती सार्थक हुने गरिकन वास्तविक सुकुम्बासीहरूले पीडा भोग्नु परेको छ, दुःख भोग्नु परेको छ। तथापि उहाँहरूको सूचीकरण भइरहेको छ। तत्कालको निम्ति पिलो निचरे झैँ भएको छ, उहाँहरूलाई खिल निक्लिएको छ। त त्यो खिल निक्लिएपछि पक्कै पनि त्यो पीडा भोलिको निम्ति रहँदैन। दीर्घकालसम्म यो पीडा सहन नपर्ने गरिकन सुकुम्बासीहरूको समस्या समाधान गर्ने बाटो सरकारले अवलम्बन गर्छ, गर्दैछ, त्यो लगत सङ्कलन गर्दैछ। केवल काठमाडौँ, ललितपुर, भक्तपुरमा मात्र केन्द्रित छैन यो अभियान, देशव्यापी रूपमा यो अभियान चलिरहेको छ। मैले भनिहालेँ, 50-60 वर्षदेखि यो समस्याको रूपमा देखा पर्दै आएको सामाजिक रोग नै हो यो सुकुम्बासी समस्या भनेको। यो सुकुम्बासी समस्यामा पिल्सिएका जो जनता हुन्, विभेदमा पारिएका जनता हुन्, उनीहरू दलित छन्, उनीहरू जनजाति छन्, उनीहरू महिलाहरू छन्, हरेक कोणबाट विभेदमा पारिएका नागरिकहरू छन्, जसको उत्थानको निम्ति कम्युनिस्ट खोल ओढेका नेताहरूले राजनीति गर्दै आए, राजनीतिको रोटी सेक्दै आए। यिनीहरूको राजनीतिक नारा नै त्यही थियो त, शोषणको विरुद्धमा राजनीति गर्दै आएका कम्युनिस्ट खोल ओढेका नेताहरू, नेकपा एमाले भनौँ, नेपाली कम्युनिस्ट पार्टी भनौँ, नेकपा माओवादी भनौँ, नेकपा मसाल भनौँ, सबै राजनीतिक पार्टीका नेताहरूले मम भनेर छाती थाम्नुहोस्। तपाईँहरूको राजनीति त सकियो त, अस्तित्व रक्षाको सङ्कटमा गयो तपाईँहरूको राजनीति, तपाईँहरूको राजनीति असफल भयो। अब तपाईँहरूले सुकुम्बासीहरूको साथ पाउनुहुन्छ। सुकुम्बासीहरूमाथि यत्रो वज्र प्रहार भइरहेको छ। हुकुमवासीहरूलाई विस्थापित गर्ने बेलामा सुकुम्बासीहरू समेत पिसिएका छन्। मैले भने घुन पिसिए जसरी। त यिनीहरूको हक हितको निम्ति खोइ त कम्युनिस्ट आवरणका नेताहरू बोलेको, आवाज उठाएको? हामीले ल्याएको गणतन्त्र भनेर कराउनुहुन्थ्यो प्रचण्डजी, केपी ओलीजी, माधव नेपालजीहरू। तपाईँहरूले ल्याएको गणतन्त्रमा सुकुम्बासीहरूको हितमा, सुकुम्बासीहरूको हकमा तपाईँहरू मुख खोल्न सक्नुहुन्न, सरकारलाई ज्ञापन पत्र दिनुहुन्न, सरकारसँग अलिकति संवाद पनि गर्न सक्नुहुन्न भनेपछि तपाईँहरूको हैसियत कहाँ रहेछ त? कहाँ पुगेको रहेछ तपाईँहरूको गणतन्त्र? तपाईँहरूको जग हल्लिसकेको रहेछ। मक्किएको गणतन्त्रको जग अब ढल्दैछ। बालेन नेतृत्वको सरकारले तपाईँहरूको गणतन्त्रलाई देखाइदिँदैछ रमिता। उसले गणतन्त्रको सार के हो भन्ने कुरा बालेन नेतृत्वको सरकारले देखाउँदैछ। वास्तविक गणतन्त्र कस्तो हुन्छ, लौ हेर गणतन्त्र म देखाउँछु। सार्वजनिक जग्गा कब्जा गर्नेहरूलाई रोक्ने, 100 रुपियाँभन्दा बढीका सामान बाहिरबाट ल्याउँदा भन्सार ठटाउने, शैक्षिक माफियाहरूलाई कारबाहीको दायरामा तान्ने, शिक्षा क्षेत्रको व्यथिति अन्त्य गर्ने, अस्पतालहरूमा विकसित भएको लुट धन्दाको अन्त्य गर्ने, बिचौलिया राज समाप्त गर्ने, भ्रष्टाचारीहरूलाई कारबाहीको दायरामा तान्ने, भ्रष्टाचारीहरूले आर्जन गरेको अकुत सम्पत्ति राज्यको कब्जामा लिने, यी गणतन्त्रका आधारभूत प्रस्थान बिन्दुहरू हुन्। अहिले बालेन नेतृत्वको सरकारले जो देखाउँदैछ, यो हामीले ल्याएका हौँ गणतन्त्र भन्नेहरूले राम्रोसँग बुझ्ने गरिकन बालेन नेतृत्वको सरकारले देखाउँदैछ। हेर्दै जानुहोस्, तपाईँहरूले अझ कति हेर्नुहुने हो। दर्शकवृन्द, सरकारले राष्ट्रपति समक्ष पठाएका 8वटा अध्यादेशहरूमा 6वटा स्वीकृत भइसकेका छन्। त स्वीकृत भएका अध्यादेशहरूमध्येमा सार्वजनिक खरिद दोस्रो संशोधन अध्यादेश 2083, सहकारी पहिलो संशोधन अध्यादेश 2083 यो 17 गते नै स्वीकृत भइसकेका छन्। त्यसै गरी 18 गतेको दिन स्वीकृत भएका अध्यादेशहरूमा सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण तेस्रो संशोधन अध्यादेश 2083 18 गतेको दिन स्वीकृत भएको छ र हिजो 19 गतेको दिन 3वटा अध्यादेशहरू स्वीकृत भएका छन्। स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2083, सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धी विशेष व्यवस्था अध्यादेश 2083 र विश्वविद्यालय सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2083 हिजो शनिबारको दिन राष्ट्रपतिबाट स्वीकृत भएर सार्वजनिक गरिएको छ। अब दुईवटा अध्यादेशहरू राष्ट्रपतिले थन्क्याएर राखिरहनु भएको छ र कानुनी परामर्शको नाटक मञ्चन भइरहेको छ। त परामर्श दिने कानुन व्यवसायीहरूले पनि राष्ट्रपतिलाई प्रधानमन्त्रीसँग प्रतिस्पर्धा नगर्नुहोस्, प्रधानमन्त्रीसँग संवाद गर्नुहोस् र प्रधानमन्त्रीले जे भन्नुहुन्छ त्यो गर्नुहोस् भन्ने सुझाव दिएका छन्। किनभने राष्ट्रपति जसरी संविधान विपरीत तरिकाले जान खोज्दै हुनुहुन्छ, मन्त्री परिषदले निर्णय गरेर पठाएको निर्णयलाई स्वीकृत गर्नु राष्ट्रपतिको संवैधानिक दायित्व हो। त्यो संवैधानिक दायित्वभन्दा माथि उठेर महाराज बन्न खोज्दै हुनुहुन्छ राष्ट्रपति। त्यो महाराज बन्ने दुस्साहस राष्ट्रपतिको निम्ति निकै ठुलो जोखिमपूर्ण खेल हुनेछ। त्यसकारण यसले गणतन्त्रलाई पनि खतरामा पुर्याउन सक्छ, संविधानलाई पनि खतरामा पुर्याउन सक्छ। राष्ट्रपतिबाटै संविधान मिचिन्छ भने रह्यो गणतन्त्र, कहाँ जान्छ गणतन्त्र? यो चारवटा राजनीतिक दलका नेताहरूले जे सिफारिस गरेका छन् राष्ट्रपतिलाई, यसले संविधानको मर्यादा उल्लङ्घन गर्यो कि गरेन? यसले गणतन्त्रलाई कायम राख्यो कि राखेन? हामीले ल्याएका हौँ गणतन्त्र भन्ने आफैहरूले गणतन्त्र विरुद्ध संविधान विपरीतका गतिविधिहरू गर्ने गरेपछि कहाँ जान्छ? अब बाँकी अध्यादेशहरूमा केही नेपाल ऐनलाई संशोधन गर्न भन्दै सिफारिस भएको एउटा अध्यादेश र संवैधानिक परिषद सम्बन्धी अध्यादेश, यी दुईवटा अध्यादेश ती 100वटा जो कार्यक्रमहरू सरकारले सार्वजनिक गरेको छ ती 100वटा कार्यक्रमहरूलाई सम्बोधन गर्नको निम्ति अत्यन्त आवश्यक अध्यादेशहरू हुन्। यी दुईवटा संवैधानिक परिषद र केही नेपाल कानुन संशोधन गर्नको निम्ति बनेको अध्यादेश। विभिन्न कानुनहरू अवरोध छन्, अवरोध गरिरहेका छन् कानुनहरूले।
काम गर्नै नदिने गरिकन अवरोध गरिरहेका छन् र पूर्ववर्ती सरकारले राजनीतिक भागबण्डाको आधारमा गरिएका विभिन्न निकायका नियुक्तिहरू अवरोध भइरहेका छन्, जो संवैधानिक परिषदको माध्यमबाट गरिएको थियो। त्यसकारण त्यो संवैधानिक परिषद सम्बन्धी अध्यादेश संशोधन गर्नुपर्ने आवश्यकता छ। यदि त्यो संशोधन गरिएन भने बालेन नेतृत्वको सरकारलाई काम गर्न, अगाडि बढ्न, नेपाली जनतालाई सुशासनको अनुभूति गराउन, भ्रष्टाचार विरुद्ध आक्रामक ढङ्गले अगाडि बढ्न, भ्रष्टाचारीहरूलाई कारबाहीको दायरामा ल्याउन हरेक कोणबाट अवरोध गर्नेछ र अझ उसले गरेका कामहरूलाई अवरोध गर्ने एउटा सबैभन्दा जबरजस्त राजनीतिक दलका नेताहरूले आफ्नो राजनीतिक भागबण्डाको आधारमा आफ्नो प्रभावमा, आफ्नो नियन्त्रणमा राख्न सफल भएको जो न्यायालय क्षेत्र छ, त्यो न्यायालय क्षेत्रबाट बालेन नेतृत्वको सरकारलाई अगाडि बढ्नै नदिने गरिकन अवरोध गर्ने अवस्था विकसित भइरहेको छ। यसलाई चिर्नको निम्ति पनि यी अवरोधहरूलाई सामना गर्न नपरोस् भोलि। निर्बाध ढङ्गले जब सरकारले काम गर्न खोज्छ भने त्यो कामलाई निर्बाध रूपले 2/3 बहुमत प्राप्त सरकारले 2/3 जनताको मतको सम्मान गर्दै उनीहरूको भावनालाई सम्बोधन गर्दै अगाडि बढ्न कतैबाट अवरोध नहोस् भन्ने सोचका साथ बालेन नेतृत्वको सरकार अगाडि बढ्न खोजेको छ। त्यसकारण यो सरकारलाई सबै राजनीतिक दलका नेताहरूले, मैले धेरै पटक भनिरहेको छु, काम गर्न आफूहरूले सकिएन, तपाईँहरूले काम गर्न आएको सरकारलाई सहयोग गर्नुहोस्, होस्टेमा हैँसे गर्नुहोस्, सबै नेताहरूले बुद्धिको बिर्को खोल्नुहोस्। हस्, नमस्कार, म निमकान्त पाण्डे।